यो चाहिँ हैन, यो हाम्रो घर हो। एकचोटि घरलाई देखा त, यो हाम्रो पुरानो गाउँको घर हो। हामीले चाहिँ यो छोडेर गएको 2 वर्ष जति भयो। घर चाहिँ अझै पनि माया लाग्दैछ हैन। यता देखा, अब यता देखा, यो हाम्रो घर अगाडि बेलाउती हेर्नु त यस्तो मजाले फलाएको छ है, यस्तो मजाले फलाएको छ बेलाउती, यहाँ पाकेको छ हैन।
उताको त मरिहाल्यो नि,
यति मिठो छ बेलाउती, यहाँ यत्रो यत्रो दानाहरू यस्तो पाकेको छ, खाने मान्छे कोही छैन।
त्यो पुरै उसले खा।
हरियाले टोकेर चाहिँ यस्तो भएको छ है, यस्तो भएको छ। अनि बेलाउती अति नै मिठो छ। यो हाम्रो आज चाहिँ गाउँको घर हेरेर, गाउँको घर कस्तो भएर चाहिँ हेरौँ भनेर आएको। यस्तो बेलाउती छ, लोकल ओरिजिनल बेलाउती होइन। अनि यस्तो मिठो छ बेलाउती, यस्तो मिठो छ, दामी गुलियो छ घर यही हो। अझ आइयो होइन, आइयो। यो चाहिँ अहिले यस्तो भयो, हामी मान्छे नभए छोडेर गएको यस्तो भएको छ होइन। बेलाउती यस्तो मिठो छ, अझै पनि लाइनहरू लागेको छ घरमा। अनि यहाँ मौरी छ, मौरी छ। अनि यहाँ पनि बेलाउती रुख छ। यहाँ पनि सानो सानो यस्तो दामी दामी बेलाउतीहरू फलाएको छ, खाने मान्छे छैनन्। त्यत्रो त्यत्रो भव्यहरू फलाएको छ होइन। अनि त्यहाँ टिमुर छ, टिमुर छ त्यहाँ। पहिला हामीले डिस होम, यो डिस होमले टिभी हेर्थ्यौँ, यो डिस होम भइहाल्यो। यो हाम्रो कुखुरा खोर। अनि ऊ त्यो सुपारीको बोट हो, त्यो मैले सारे बोट हो। यो नस्पति बोल हो, यो नस्पतिको बोट हो। यो त्यस्तै घाँसपातहरू टन्नै छ, यस्तो रमाइलो छ गाउँ। अब के गर्ने, यो बसाइ सराईको मारले गर्दाखेरि यति राम्रो राम्रो घरहरू छोडेर पटक्कै चट्ट चट्ट चाहिँ आँखाभरि आँसु पारेर छोडेर हिँड्न परेको छ। यस्तो घाँसहरू छ, यस्तो राम्रो छ।
हेलो, गुड मर्निङ दर्शक, नमस्ते सबैलाई। ल, मेरो नाम रबिना मल्ल ठकुरी, अनि सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अब अफिस जान लाग्यो। यहाँ बुढो चाहिँ यहाँ आफ्नो जन्मघर माथि हो ठाउँ, जस पहिला हामी चाहिँ यहाँ पछि सरेको, बसे सरेर आएको, ए पछि तल सरे हो। अनि माथि पुरानो घर जाने भयो आज चाहिँ बुढा चाहिँ हामी बुढाबुढीहरू जाँदैछौँ है। ल, हाम्रोतिर त यहाँ पुरा बाटैभरि बेलौती किम्बुहरू छ। यहाँ पुरै कोही खेततिर धान गोड्दै हुनुभयो। यस्तो घाममा नि बुढाबुढीहरू सब खेती किसानी गर्ने मात्रै हुनुभयो यतातिर। ल, अब हाम्रो यहाँ मेरो साथी पनि भेट भयो यहाँ, हाम्रो भेटघाट चोक। अब यहाँ चाहिँ माछ छर्ने सिजन भएको भएर यहाँ चाहिँ माछ छर्न थाल्नु।
रामदाई उता क्यामेरा हाई गर, क्यामेरा हेर, क्यामेरा उता देखा रामदाईले।
ल, यहाँ मेरो बुढो चाहिँ यहाँ पसल गरेर आउँदै भयो। यता घाम फेरि त्यस्तै चर्को लाग्यो आजलाई चाहिँ। ल, पसल चाहिँ ऊ त्यहाँनिर छ है, त्यहाँ पसल गरेर आउनुभएको। यो चाहिँ हामीहरूको यहाँ बिसोल गाउँ भन्ने ठाउँ हो है। यो चाहिँ यसरी। ल, अब चाहिँ हामी गाउँतिर उक्लियौँ। यहीँ छ बुढो।
लास्ट घाम छ, गर्मी छ, उकालो बाटो। ऊ त माइजूलाई देखा, माइजू चाहिँ गर्मी भएर अहिले छाताले हम्किनु भयो।
बाटो यस्तो पुरै गाडी छ। ल, यहाँ हिँड्न नसकेर अगाडि हिँड्नु भन्नुभयो। यो बाटो चाहिँ हामी जाने पहाडी। यहाँ मान्छेले गाली गरेको थियो मलाई चाहिँ, काम छैन र। अँ नि
भैँसी त खै ठुलै देखाएको छु कि मैले देखाएको।
हजुर
यहाँ त भैँसी कुरा गर्दैन यहाँ
मोटा र ठुलो देखाएको हो कि के हो कि हुन त ठुलै छ।
कहिले यही मक्सिरमा कहिले असोजमै?
असोजमा भ्याउने क्या।
असोजमा। ओहो यार, अहिले त घाँस त कति हो कति, पहिला जस्तो बाटो हुन्थ्यो अहिले त पुरै घाँसै घाँस। लास्ट गर्मी, घाम उकालो, यस्तो घाम छ, गर्मी, खलखल्ती पसिना आउँछ। यता दुईजना म्याडमहरू यता अगाडि उकालो हिँड्नु भएको छाता ओढेर, लास्ट घाम छ। ए नित्रिकै पसिनाले नित्रिकै भइयो, कस्तो पसिना आएको त आउनु नि। आमामा, पहिला गाउँ बेसी गर्ने बाटो हो, अहिले हिँड्नै नसक्ने यस्तो घाँस पलाएछ।
वैदेशिक रोजगारको मारमा गाउँ खाली हुँदै गएपछि यसरी पुरै आफू हिँड्ने बाटोहरू। छाता नछोप्नु न, छाता नछोप्नु क्या।
ल देखेको त्यो डाँडामा है हामी पुग्ने चाहिँ। पुग्ने भन्दा नि पुग्ने त त्यहाँ पुगिन्छ, फेरि त्यहाँबाट फेरि अझै माथि जानुपर्छ। त्यो यहाँबाट देखेको त्यो सालफेदी। अच्छा ए हजुर, हामी हिँड्ने बाटो सधैँ यस्तै बाटो छ। पुरै यहाँ घारी घारी छ, यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ। अब के गर्नु, जाइरहनै पऱ्यो, जानै पऱ्यो। अनि पुऱ्याएर ए यहाँ त चितुवा निस्किन्छ फेरि, एकदम डर लाग्दो छ। यस्तो जङ्गलमा चाहिँ मान्छे कोही हिँड्दैन, नहिँड्ने भएपछि अनि एक थोक न एक थोक त निस्किहाल्छ नि। के हो बुढो,
ओहो हिँड्नै सकिएन,
कति वर्षपछि आउनुभयो गाउँमा?
रिँगटो ला धेरै वर्षको गाउँमा आएको। अहिले यस्तो झारपात यस्तो घाँसै घाँस भएछ, हिँड्नै सकिएन।
हाम्रो यहाँ दुइटा छ सानो फुच्चीहरू।
दुइटा तिमीहरूलाई डर लाग्दैन?
तिनीहरू खै त नि आज प्याकुली प्याकुली नि किन नि सन्चो छैन?
खोइ आन्टी खोइ, किन किन तिमीलाई दुइटा डर लाग्दैन?
ए यहाँदेखिको पढ्न जानुपर्छ यिनीहरू पनि। यस्तो छ यहाँको ठाउँ, पुरै जङ्गलै जङ्गल छ फेरि, घारी घारी यस्तो घारी घारी। हो दुइटा दुइटा बच्चाहरू मात्रै जाने फेरि स्कुल नि।
जा छिटो जा छिटो, यता हात हाल्ला, यता हात हाल्ला कहाँ?
आकृति आकाङ्क्षा बाई। हामी बुढाबुढी चाहिँ त्यस पछाडि छौँ, माइजू अगाडि पुगिसक्नुभयो। म त जे होस् हिँड्ने बानी परिरह। यहाँ बुढोलाई 2 वर्षपछि, 2 वर्ष नै बढी भयो होला, पोहोर पराएर आउँदाखेरि दसैँमा आउनुभएको, त्यही पनि स्कुटरमा आउनुभएको थियो। अहिले हिँडेर आउनु परेको बाटो बिग्रेर हिँड्न नसकेर फेरि त्यहीँ माथि यति चर्को घाम लागिरहेछ, त्यही भएर हिँड्दा नि यसरी गाह्रो भएको छ। हामी सधैँ हिँड्दा नि पसिनै पसिना, धेरै गाह्रो छ। फेरि भएन र ए पुरै झाडी मात्रै छ यतातिर, फेरि पुरै घारी घारी छ। बाग्लुरे बस्यो भने थाहा नहुने ठाउँ छ यस्तो यस्तो झाडीमा। पुरा हात लाएर बस्नु थालिसक्यो। ल हाम्रो घरनिर पुग्ने बेलाको उकालो है यो चाहिँ। पहिला पहिला यहीँबाट स्कुल गइन्थ्यो, अहिले तलदेखि आउँदाखेरि यस्तो भएर यो पुरै ए
अब पछाडि फर्क्यो सिधै हामीतिर।
ए मेरो पनि सकियो है।
खतम गर यतापट्टि आउने होइन।
ल अब चाहिँ हामी हाम्रो गाउँमा पुरानो घरतिर आइयो। यहाँ सुरुमा यो चाहिँ यहाँबाट छिर्दाको चाहिँ सुरुमा यो चाहिँ कान्छा दाइको घर हो। यो कोही पनि भएन क्या,
कोही छैन
बाहिरतिर जानु छ।
यो उता देखा म
कोदो रोप्ने बेला भएको छ। आजी के गर्छ?
यो चाहिँ मेरो कान्छी दाजु घर हो। यो हाम्रो पहिला जन्मथलो, मेरो घर चाहिँ माथि छ। आजै आउनु यस्तो गाह्रो भयो, हामी चाहिँ छोडेर गयो उता। भाउजू आउनु भयो, दर्शन भाउजू गाउँघरतिर यस्तो भाउजूले देख्यो।
देखाइदिएको रहेछ नि। ल कोदो रोप्ने
कोदो रोप्नु जानुभएको थियो?
होइन, यो बिउ यहाँ घाम लाग्ने उता तल
कान्छी दाजु कति जानुभयो नि
कोदो बिउ खोज्नु जान्थ्यो।
कहाँ?
किन बिउ छैन र?
बिउ कसैले राख्नु खोजेन के अरे, म सन्चेर होला।
हजुर लक्ष्मी।
छोरीहरूले कहाँ पुगेको थियो केटीकेटी?
हजुर देखिनँ त।
त्यही
ए।
त्यहाँ अनि एक कोदो पनि राख्ने भयो घुम्दा।
ले जा।
अब हामी चाहिँ
अलि यता आइज, अगाडि आइज। हो, त्यहाँबाट देखा। यो चाहिँ हाम्रो टिमुरको रुख हो, कालो टिमुर। अब रुख चाहिँ अलिक ठुलो छ होइन, यसरी रुखमा चढेर अलि रुख कच्चा छ, अब रुखमा टिप्न सकिन्न। यसलाई चाहिँ यता उता देखा, उता जा। अब यसरी रुखमा चढेर चाहिँ यसलाई टिप्न सकिने कुरो आएन। त्यसपछि अब हामीले हाँगा काट्ने निदो गरियो, हाँगा काटेर चाहिँ टिमुर टिप्ने कुरो हुने भयो होइन। अब चाहिँ यसलाई चाहिँ हामीले चढेर चाहिँ सम्भव छैन, किनभने काँडा बेसी छ, त्यसले गर्दा चाहिँ टिप्न सकिँदैन। अब यसलाई चाहिँ यस्तो यस्तो सानो सानो हाँगा काटेर हामी टिमुर हाँगा झार्छौँ। त्यसपछि फेरि अनि तपाईँहरूलाई म टिमुर देखाउँछु है त। ल ल, टिमुरको हाँगा चाहिँ काटियो, किनभने अर्को वर्ष राम्रो बनाउँछ। यसरी फलेको छ टिमुर होइन, लोकल टिमुर। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ मेरो म्याडम टिमुर टिप्दै हुनुहुन्छ। यता यस्तो टिमुर छ होइन। मलाई पनि कमिलाले टोक्यो, मलाई पनि टिमुरले यस्तो पसिनै पसिना आयो, कमिलाले टोक्यो, टिमुर काँडा पनि घोच्यो। जस टिमुर झारियो, अहिले चाहिँ यस्तै छ। यही हो टिमुर, मेरो म्याडम टिमुर टिपिरहेको छ।